कसैले लेखेको वर्णमालालाई विश्वास नगर। कुनै ढुङ्गा मुढा मूर्ति मन्दिरमा ढोग्नु नजाऊ, ढोग्नु पर्दैन, मात्र श्राद्ध गरे पुग्छ भनेर भन्नु, सम्झे पुग्छ अरे। सुरुमा त्यो बोल्नु भएको थियो। अनि अहिले त 21औँ शताब्दीको युग परिवर्तन भएर आयो। 21औँ युगको परिवर्तनभित्रमा त अहिले ढुङ्गालाई पनि ढोग्ने, मुढालाई पनि ढोग्ने, मूर्तिलाई पनि ढोग्ने, जहाँ यहाँ देउता त्यहाँ देउता। हामीसँग कोही बोल्छ? त्यसले आशीर्वाद दिएको छ दिएको छैन थाहा छैन। थाहा हुन्छ त हामीलाई? हामीले थाहा हुने भने त कसले दिएको आशीर्वाद थाहा हुन्छ र? बाबु र आमाले दिएको आशीर्वाद हामीलाई थाहा हुन्छ नि, हुन्छ हुँदैन? त्यही भएर हामीसँग प्रत्यक्ष भएको भगवान् भन्ने हामीले देख्ने, छुनु पनि पाउने, देख्नु पनि पाउने त कतिवटा हुँदो रहेछ त भन्दा तपाईँहरूलाई मैले बारम्बार जम्मा हामीसँग 6वटा हुन्छ। को को हुन् त? आगो र पानी दुईवटा, बाबु आमा 4 र चन्द्र सूर्य गर्दा 5वटा, 6वटा भयो होइन। प्रत्यक्ष हामीले नभई नभएको चिज, आगो पनि नभई भएन, पानी पनि नभई भएन, बाबु आमा पनि झन् सबैभन्दा ठुलो भएको। अनि घाम अहिले हामी यसरी बसेर घाम लाग्यो, घाम गएपछि हामी अन्धकार पर्छ, हेर्नुहोस्, पर्छ पर्दैन। हामीलाई के चाहियो त भन्दा आगोको समस्या पऱ्यो, आगै चाहियो। त्यस पछाडि गएर अर्को समस्या के,
म यो कुरा आउँछ है।
अर्को समस्या के त आयो त? अनि राति जुन आउँछ है, रात परेपछि हामीलाई के आउँछ? सूर्य आउँछ, चन्द्रमा आउँछ नि, चन्द्रमाले पनि उज्यालो दिन्छ। त्यसै कारणले अनि भगवान् बुद्धले चाहिँ के कसलाई मान्छ भन्दा उज्यालोलाई मान्छ। कसरी उज्यालोलाई मान्छ भन्दा उसले वैशाख पूर्णिमाको दिन नै गृह त्याग गरेको थियो। अनि हामीसँग भएका अष्टशीलभित्रमा के कारण छ भन्दा त्यो अष्टशीलको नियम भगवान् बुद्धले नै ऊ निस्किएर जानुभन्दा अगाडि राम्री राम्री तरुणीहरू लिएर मेरो छोरा भाग्छ भनेर रातभरि नाचगान लगायो। बुद्धलाई त्यतापट्टि मनै गएन, हेर्नुहोस्, नगएको हुनाले नचा गीता बाधित विश्वकथा सनमाला गर्न त्रिपुस्तान वेरमणि शिखा पदम समाध्यामी भनेर चाहिँ कारण चाहिँ के भने त्यो नाच्ने गीत्ने त्यो खेल तमास न उसले हेर्दै नहेर्ने, मेरो छोरा भाग्छ भने राम्री राम्री तरुनी ल्याएर चाहिँ त्यहाँ नचाएर रातभरि भुलाउनु खोजे, उसलाई त्यतापट्टि ध्यानै गएन। बाबुआमाले थाहा पाउँछ भने उसले रातको मध्याह्न वैशाख पूर्णिमाको दिन उसले चाहिँ पूर्व दिशाबाट निस्केर जानुभएको रहेछ। म त्यहाँ पनि गएर आएँ, त्यो ढोका अहिलेसम्म छ हेर्नु, तर यस्तो कालो कालो इँटाको ढोका छ अहिले पनि। त्यो बेलाको राजा शुद्धोदनको दरबारको ठुलो त करिब दुईवटा ढोकामा मात्रै देखा डुलायो हामीलाई, अरू ढोकामा चाहिँ पुऱ्याएन। भगवान् बुद्ध पहिलाको चाहिँ यहाँबाट निस्किनु भएको भनेर चाहिँ त्यहाँ हामीलाई प्रवचन गरेर सुनाउनु भएको थियो। पूर्व ढोकाबाट निस्किनु भएको हो। उसले पूर्व ढोकाबाट निस्केर गएर चाहिँ के जाति त्यो नदीको नाम त अझ मैले अरू कुरा बिर्सियो। उसले आफ्नो कपाल आफैले काटेर भुइँमा राख्ने बित्तिकै स्वर्गको राजा इन्द्रले टपक्क टिपेर स्वर्गमा लगेर चण्डीको नाममा पूजा गरेको हुनाले अहिले वैशाख पूर्णिमालाई किन चण्डी पूजा भन्छ भने स्वर्गको राजा इन्द्रले चाहिँ उसले कपाल काटेर भुइँमा राख्ने बित्तिकै स्वर्गको राजा इन्द्रले ल्याएर टपक्क टिपेर लगेर स्वर्गमा चण्डीको नाममा पूजा गरेको हुनाले बुद्ध जयन्ती चण्डी पूर्णिमा भनेर अहिले चण्डी पूर्णिमाको दिनमा चाहिँ के गर्छौँ त हामी निर्दोषी प्राणीको हत्या गर्छ ल परमेश्वरी भनेर, हो कि होइन? त्यो प्रथालाई छोड्नुपर्छ भन्दा यहाँको थानी पुजारीहरूले मान्नु हुँदैन, हो कि होइन? यो पनि मलाई अनौठो जस्तो लाग्यो, मान्नु तर त्यो दिनलाई नपारौँ न साथी हो भन्दा त्यो दिन काट्नुपर्छ भन्छ क्या। किन त भन्छ यो जबरजस्ती गर्न कारण हामी बुद्ध धर्ममा लागिसकेपछि बुद्ध जयन्तीको दिन हत्या नगरौँ है भन्दा मान्दैन। बुरु मायनीहरू हिजो थेरबाट हामी हिनायनबाट फुटेर जाने, फुटेर आउने मायनीहरूले चाहिँ वैशाखी पूर्णिमा प्रथालाई छोड्यो, राँगा भैँसी काटेर बेछोर घेवा गर्न छोड्यो। हो, हामी मगरहरू चाहिँ त्यही बुद्ध धर्ममा त लागेको छ भन्छ, त्यसको मध्य मार्ग चाहिँ नबुझेर हामी चाहिँ निर्दोषी प्राणीको हत्या गर्छौँ।
त्यो प्रथा पनि तपाईँहरूले यहाँको पुजारीहरूलाई भन्नुपर्छ क्या। एक दिन अगाडि गुरु एक दिन अगाडि नै गरौँ न, उसलाई पिट्छ भन्ने डर लाग्यो तपाईँ हामीलाई होइन, पिट्छ भन्ने डर लाग्यो एक दिन अगाडि पूजा गर्नुहोस्, नगर भन्दैन। तर कि एक दिन अगाडि प्रथा त्यो भगवान् बुद्ध धर्ममा लागिसकेपछि हामी त्यही दिन चाहिँ निर्दोषी प्राणीको हत्या गर्ने, त्यो चाहिँ नगरौँ है साथी हो भन्ने चाहिँ एउटा जानकारी हजुरलाई पनि होला। त्यसै कारणले हामी थोरै शीलको बारेमा तपाईँहरूलाई बताउनु भयो। आइपुग्छ 3 बजी, छोटै सानो जान्छ। हिटोडाको पनि आइपुग्ने बेला भयो, हिटो यतिखेर आइपुग्नु लाग्यो अहिले आइपुगेको छैन, अहिले आइपुगेको यतिखेर पछाडि पाखातिर होला, जक्सलतिर
यताबाट सिधै, यताबाट आएन।
हो।
आफ्ना बेलबाट सिधै।
ए तलबाट आधार बेला म यहाँबाट 3 बजे कति बजी हिँडेको।
अब हाम्रो यहाँ कुरा ल कुरा।
हजुर पञ्चशीलको बारेमा भन्थ्यो।
जान्दैन बुढा। मैले उहाँ भने।